संसद पुनर्स्थापना अहिले तत्काल हुँदैन। चाहिँ अब सुशीला कार्कीजी, ओमप्रकाश अर्यालजीहरूसँग नजिक भएर काम पनि गरे हिसाबले के देख्छु भन्दा उनीहरू डेमोक्रेटिक लाइनमा छन्।
हो हो
प्रधानमन्त्री, गृहमन्त्री लगायत अहिलेका सरकारहरू चाहिँ यो व्यवस्थै जाओस् होइन भन्नेमा छैनन्। उनीहरू यो व्यवस्था पनि बचोस् र यो क्रान्तिकारीको माग सम्बोधन होस् भन्ने लाइनमा छन्। रवि लामिछानेले जुन सरकारमा गृहमन्त्री हुँदा फाइल खोल्ने एउटा आँट गरेको थियो र त्यो फाइल खोल्दा खोल्दै सहकारी ठगी मुद्दा लाग्यो। त्यसकारण रवि लामिछानेमा एउटा आक्रामकता पनि छ, निडरपन पनि छ। अनि रवि लामिछानेलाई ओमप्रकाश अर्यालजीभन्दा रवि लामिछानेलाई धेरैले नजिकबाट वाच गरिराखेका पात्र पनि हो, देखिराखेका हो विभिन्न माध्यममा। अब ओमप्रकाश अर्यालजीलाई त हामी नजिकबाट चिन्छौँ। सेनाले रेस्क्यु गरेर गएर 5 मिनटसम्म रेस्क्यु नगरे मलाई मार्थे भनेर आफै बोल्ने प्रधानमन्त्री होइन।
भन्नुभयो।
अनि यहाँ चाहिँ गुन्डुमा आएर ठुल्ठुला कुरा गरेर म चाहिँ कोहीसँग डराउन्न र नडराउने छोडेर किन हिँड्या त? भोलि राज संस्था चाहियो भने सबै सडकमा आयो भने त राज संस्था पनि पुनर्स्थापित हुन्छ त।
हो
संविधानमा व्यवस्था छैन भने कहाँ हुन्छ? मलाई हाँस उठ्छ केपी शर्मा ओलीले हामी नै सरकारमा छौँ भने जस्तो कुरा गर्नुहुन्छ।
हो
वैधानिक सरकार जनताले फ्यालिदिए, तपाईँहरू किन छोडेर जानुभयो त?
हो
तपाईँहरू त कुर्सीमा बस्दा वैधानिक हुनुहुन्थ्यो, संविधान सम्मत हुनुहुन्थ्यो, अनि संविधान कानुनको कुरा गर्ने मान्छे छोडेर किन हिँड्या त? प्रचण्डले आफै मान्छे मारे होइन नि त। मान्छे मार्ने त उनीहरूको डिजाइन अथवा उनीहरूको नेतृत्वको जिम्मा लिनुपर्छ भने जस्तै हो। सरकारको नेतृत्व गृहमन्त्री प्रधानमन्त्रीले लिनुपर्छ नि। उनीहरूले होइन भन्छन्, हामीले गोली हाने होइन भन्छन्। त्यसो भए त विश्वमा कुनै पनि तानाशाहले चाहिँ मान्छेलाई त्यो झुन्डाउँदा मृत्युदण्ड दिँदा नि त अर्को मान्छे लागेको हुन्छ, आफैले त कसले गर्छ र? बन्धु टी प्रकरण चाहिँ फौजदारी भन्दा नि त्यहाँ भ्रष्टाचारका कुरा जोडिएर आउँछ।
आउँछ।
त्यसमा कुनै नीतिगत निर्णय भएको छ भने त्यो भ्रष्टाचारको दायरामा आउँछ। त्यसकारण भ्रष्टाचार निवारण ऐन 59 अनुसार चाहिँ त्यसलाई अख्तियारले अनुसन्धान गरेर मुद्दा बढाउनु पर्ने हुन्छ।
हो
दलहरूको अहिले पनि संसद पुनर्स्थापना भइहाल्यो भने फेरि हामी पहिलाकै जसरी आउँछौँ, हालिमुहाली गर्छौँ, त्यो दिवा सपना चाहिँ उनीहरूले नदेखे हुन्छ।
हो
त्यस एमालेका व्यक्तिलाई आज लगेर भरे बेलुका ढरौटी दिएको छ, त्यो गर्नुपर्छ भन्यौँ, त्यो भएन। त्यो मुद्दाबाट सफाइ दिन सक्ने अथवा रविलाई जेलबाट छुटाउनै सक्ने अवस्था चाहिँ मैले तत्काल देखाएको छैन। मैले
रविको टाइटलहरू देखाइरहेका छन् जनता सामु, यसलाई कसरी हेर्नु भएको छ? जनताले त महसुस गर्न थाले नि, हिजोका जस्ता जनता त छैन नि अहिले त, विवेकशील जनता छन्।
अहिलेका गृहमन्त्री जसरी एउटा आक्रामक रूपमा प्रस्तुत नभई एउटा आफ्नो तालले गइराख्नु भएको छ, उहाँहरूले के छ भन्दा कारबाही नगर्ने छुट पनि छैन, त्यो कारबाही गर्ने आँट राख्नुहुन्छ भने म अहिले पनि विश्वास गर्दछु। तथापि आम जनताले परिणाम पाएका छैनन्। अब केही समयमा परिणाम आउने गरी उनीहरूले काम गरेर देखाउँछन् भन्ने चाहिँ म अझ पनि विश्वस्त छु। त्यो भएन भने चाहिँ फेरि यही सरकारलाई चाहिँ अब जेनजी हुन्, आम नेपाली जनताले मन पराएन भने यो चाहिँ हेर्नुहोस्, यो व्यवस्था, यो संविधान सबै फेलियर हुनेतर्फ जान्छ।
कतिले
त्योतर्फ लानलाई एउटा दलहरूले पनि भूमिका खेलिरहेका छन्। विशेष गरी अहिले प्रधानमन्त्री सुशीला कार्कीलाई सहयोग नगरेर जाने हो भने काङ्ग्रेस एमाले लगायत ठुला दलले पनि यो व्यवस्था चाहिँ फेलियर गर्नेतर्फ भूमिका खेलिरहेका छन्।
बनाउनतर्फ भूमिका खेलिरहेका छन् यिनीहरूले। तर रवि लामिछानेको खोजीलाई कसरी हेर्नुहुन्छ? गृह मन्त्रालयमा रविको खोजीको आवश्यकता महसुस जुन जनताले गरेका छन्, यसलाई कसरी सम्झिनुहुन्छ?
अब ठिक छ। अब हेर्नुहोस्, रवि लामिछानेले जुन सरकारमा गृहमन्त्री हुँदा फाइल खोल्ने एउटा आँट गरेको थियो र त्यो फाइल खोल्दा खोल्दै सहकारी ठगी मुद्दा लाग्यो। त्यसकारण रवि लामिछानेमा एउटा आक्रामकता पनि छ, निडरपन पनि छ। अनि रवि लामिछानेलाई ओमप्रकाश अर्यालजीभन्दा रवि लामिछानेलाई धेरैले नजिकबाट वाच गरिराखेका पात्र पनि हो, देखिराखेका हो विभिन्न माध्यममा। अब ओमप्रकाश अर्यालजीलाई त हामी नजिकबाट चिन्छौँ, अरूले त्यति पब्लिक उसमा चाहिँ धेरैले देखिराखेका मान्छे होइन। त्यसकारण दुईजनाको स्वभाव चाहिँ मैले पनि फरक देख्छु होइन।
हो हो
एकजनाको आक्रामक स्वभाव छ, अलिकति ऊ छ भन्दै गर्दा चाहिँ अहिलेका गृहमन्त्री पनि एकदम कमजोर, केही गर्न नसक्ने भन्ने चाहिँ होइन। अब हेर्नुहोस्, कानुनका विद्यार्थी
देखियो, हात खुट्टा सबै बाँधिएको एकदम कमजोर लुलो लङ्गडो जस्तो देखियो त।
यो त हेर्नु संविधानले काम गर्न दिन्न भनेर त मैले
हिजोको रवि लामिछानेलाई चाहिँ गठबन्धनको सरकारमा हुँदाखेरि किन छेकेन, अहिले किन छेक्यो त फेरि?
होइन। हेर्नुहोस्, अहिले पनि भनियो न जुन घटना अब भ्रष्टाचारका फाइलहरू अगाडि बढाउँदै सरकारलाई चाहिँ जुन संविधानका प्रावधान बाधक भए पनि जुन आन्दोलनको बलमा सरकारले त काम गर्न त सक्छ, प्रहरी प्रशासनले अनुसन्धान गर्न होइन, त्यो काम गर्न नसक्नु नगर्नु भन्ने चाहिँ यो सरकारले
सक्थ्यो तर सकेन काम गर्न। यसलाई कमजोरी पनि भन्न मिल्दैन।
होइन, अलिकति कमजोरी पनि त देखिया छ, तर यो छुट यसलाई छैन र यसले त्यसरी काम गर्न सकेन भने यो व्यवस्थाको लागि नै अहितकर हुन्छ मैले भनिराखेको छु।
अब दलगत रूपमा अब संसद पुनर्स्थापना गर्ने भन्दैछन्, अब यही दलहरूमा चाहिँ चुनाव प्रक्रियामा अगाडि बढ्नेछन् भन्दै गर्दा राजसभाको भविष्य र रविको भविष्य के कस्तो देख्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, राजसभाको भविष्य खतमै भइसकेको पनि छैन र एउटा कुरा के छ भन्दा भोलि नयाँ दलको हिसाबमा जसरी भोलि जेनजीहरू अथवा अहिले सरकारका भएका व्यक्तिहरूले दल खोलेर आउन सके भने त्यसले रासोपालाई भन्दा त्यो दललाई केही फाइदा होला अथवा रासोपा र उनीहरूको चुनावी टक्करले ठुला दललाई फाइदा होला भन्ने एउटा कुरा छ। तर रासोपा चाहिँ आफ्नो जुन युवाहरूको क्रेज चाहिँ अहिले पनि सम्पूर्ण गुमाइसकेको अवस्था छैन। अस्ति सडकबाट चाहिँ बालेन बालेन भनेर रवि लामिछाने नभनेपछि अलिकति क्रेज घटिया देखिया हो होइन, त्यो घटेकै पनि हो।
तर यो समय त बालेनको चर्को विरोध छ, रविको खोजी छ, रवि आऊ देश बचाऊ भन्ने नाराहरू सडकमा गुन्जिरहेका छन्, सामाजिक सञ्जालमा गुन्जिएका छन्।
अब त्यो
यसलाई हामीले सामाजिक सञ्जाललाई कसरी हामीले निर्णायक ढङ्गले हेर्न सकिन्न?
हेर्नुहोस्,
सामाजिक सञ्जाललाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, जनताको अहिले चाहिँ एउटा आम चासो र माग के छ भन्दा देशमा यी शीर्ष नेतृत्वले पनि केही गरेनन्, परिवर्तनको सम्भाग बन्न सकेनन् अथवा यी भ्रष्टाचार निर्मूल गर्न सकेनन् होइन, सुशासन कायम गर्न सकेनन् भनेर एउटा यस्तो युवा पात्र खोजिरहेका छन्।
गरेनन्, हो।
त्यो पहिला रविमा हेरे होइन, हर्क बालेन सबैमा त्यो प्रविधि उनीहरूले खोजिरहेका छन्। अब अहिलेका गृहमन्त्री प्रधानमन्त्रीमा पनि त्यो प्रविधि जनताले खोजिरहेका छन्। तर उनीहरू जति खरो रूपमा उत्रिन सक्थे, उत्रिन सकेनन् भने चाहिँ जनताले अर्को विकल्प खोज्छ। तर त्यो विकल्प भने चाहिँ
तर युवा क्रान्ति जुझारुपन त रवि लामिछानेलाई रोपिदिएका थिए युवाहरूमा भन्ने कुरा छ नि त।
त्यो सुरुवात त रासोपा र रवि लामिछानेले गरेमा त त्यो विवादै छैन।
हो
किनभने हेर्नुहोस्, पहिला चाहिँ यो अघिल्लो चुनावमै 21-21 सिट चुनाव जित्नु पनि त्यो एउटा क्रान्ति नै थियो होइन।
हो
अब रवि लामिछाने र रासोपाले संसदमा जसरी भूमिका खेलेको थियो, आक्रामक रूपमा प्रस्तुत भएको थियो एउटा बौद्धिक हिसाबमा, त्यहाँ हाम्रो चाहिँ सन्तोष परियारजीहरूले बौद्धिक रूपमा जसरी छवि बनाएको थियो, सुमना श्रेष्ठहरूले सब जुन छवि बनाएको थियो, त्यसले गर्दा नै अहिलेका ठुला दलका नेतृत्व विरुद्धका भ्रष्टाचार कुशासनका कुराहरू धेरै बाहिर आएको छ।
हो छताछुलो भए
त्यसकारण त्यो जस रवि लामिछाने रासोपालाई दिनुपर्छ।
हो
तथापि इतिहास के हुँदो रहेछ भने समय घटनाक्रमले त्योभन्दा अन्य पात्र आउँछन्, जस्तो त्यसपछि बालेनको अलिकति हाई भयो, अस्ति सडकले बालेन भनौँ, बालेन आएर प्रधानमन्त्री भएर एक्सन गरे, बालेन राजनीतिमा स्थापित हुने पनि अवसर थियो, अथवा चाहिँ
थियो। देशको स्थापित मात्र होइन, प्रधानमन्त्री बन्ने अवसर थियो।
प्रधानमन्त्री हुने अवसर त आइसकेको थियो। अब अवसर चाहिँ बार बार दिँदैन, इतिहासले एकचोटि अवसर दिन्छ, त्यो अवसरमा उसले गर्न सक्यो त्यो सफल भयो, सकेन भने असफल हुन्छ।
हो
अहिले बालेनप्रति चाहिँ त्यो अवसर गेन नगरे हिसाबमा नि ठुलो प्रश्न उठेको छ।
हो। तर राजसभालाई सिद्ध्याउनको लागि विभिन्न षड्यन्त्रहरू भइरहेका छन्। कतिले भन्दैछन् बालेन शाह के अरे रविलाई सिद्ध्याउनको लागि बालेन शाहका पछिल्लो समय अलोकप्रिय बन्दै गएपछि बालेन शाह पनि त्यही राजसभामा छिर्ने, अनि कुलमान घिसिङ पनि त्यही छिर्ने र भत्ताभिङ्ग पार्ने र रवि लामिछानेलाई सभापतिबाट हटाउने, तहस नहस बनाउने कुरा आइरहेको छ। यो हल्लालाई कसरी हेर्नुहुन्छ?
यस्तो छ हेर्नुहोस्, यो त अलि अगाडि पनि मैले सुन्दा त्यो सम्भावना मैले देखाएको थिएन, किनभने रासोपा जसरी रवि लामिछानेको इर्दगिर्द धेरै त्यो घुमिराखेको छ र रवि लामिछानेलाई उसले यस्तो सहकारी ठगी मुद्दामा पनि एक ढिक्का भएर प्रतिवाद गरिरहेका छ।
हो हो हो
त्यसकारण त्यहाँ नेतृत्व परिवर्तनको मैले अहिले गुन्जाइस देख्दिनँ।
हो
त्यो रविले नचाहँदासम्म त्यहाँ नेतृत्व परिवर्तन, त्यहाँ एउटा कोर ग्रुप छ, त्यो रवि लामिछानेकै पकडमा छ जस्तो होइन, अब काङ्ग्रेस एमाले अहिलेका शीर्ष नेताकै पकडमा भए जस्तो।
हो
त्यसकारण अब त्यहाँ अरू नेतृत्व गरेर स्थापित हुने पनि कुरा देखिन्न, तर उनीहरूको सहकार्य भएर कुनै पद दिएर होइन सम्झौता गरेर जाने चाहिँ त्यो हुनसक्छ होइन।
हो हो। अब अन्तिममा छौँ। यतिखेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले एक हिसाबले भन्दाखेरि रवि लामिछाने निर्दोष हुन् भन्ने तरिकाले अभिव्यक्ति दिइरहनु भएको थियो। अबको जुन प्रधानमन्त्रीको हैसियतमा रहँदै गर्दाखेरि रवि लामिछानेले कसरी देख्नुहुन्छ होला?
अब सुशीला कार्कीले जसरी प्रधानमन्त्रीले प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीशको हैसियतमा बोलिराखेका कुरा हामीले पनि विभिन्न सामाजिक सञ्जालमा पनि देख्छौँ र पहिलेदेखि हेरिराखेका छौँ।
हो
सरकारको विरोध स्वरूप उहाँले सरकारले रवि लामिछानेलाई प्रतिशोध साध्यो पनि भन्या हो होइन, रविलाई मात्रै कति जिल्ला जिल्ला घुमाउँछन् पनि भन्या हो, त्यो अदालती प्रक्रियामा पनि उहाँले त्यो गलत भयो भन्या हो।
हो हो
र हामीले आफै पनि हेर्नुहोस्, रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा सर्वोच्च अदालतसम्मले धरौटी नदिनुलाई हामीले यो सही भएन, किनभने व्यक्ति दोषी हुन्छ हुँदैन पछि मुद्दाले निर्कुल गर्छ। धरौटीमा मुद्दा लड्न पाउने प्रावधान छ, अरूलाई पनि दिएको छ। काङ्ग्रेस एमालेका व्यक्तिलाई आज लगेर भरे बेलुका धरौटी दिएको छ, त्यो गर्नुपर्छ भन्यौँ, त्यो भएन। तथापि अब प्रधानमन्त्रीको हिसाबमा मैले सुरुदेखि भनेको छु, सुशीला कार्कीले केपी शर्मा ओली अथवा रमेश लेखक गृहमन्त्री हुँदा जस्तो रवि लामिछानेलाई प्रतिशोधै सान्ने हिसाबले सरकार आक्रामक प्रस्तुत हुँदैन। तर कानुनी प्रक्रिया चाहिँ अदालतको मुद्दामा प्रधानमन्त्रीले चाहँदैमा त्यो बाहिर अभिव्यक्ति दिए पनि त्यो मुद्दाबाट सफाइ दिन सक्ने अथवा रविलाई जेलबाट छुटाउनै सक्ने अवस्था चाहिँ मैले तत्काल देखाएको छैन। मैले यही कुरा भोलि पनि राखेको छु र त्यो अवस्था आइहाल्ने अवस्था सिर्जना पनि भएको छैन होइन। त्यस कारण अब यसलाई चाहिँ अदालती प्रक्रियाबाट यो मुद्दा टुङ्गिनु बाहेक चाहिँ अरू विकल्प मैले देख्दिनँ।
संसद विघटन भयो, अहिले त्यही संसदलाई बिउताउनु पर्यो, त्यही संसदलाई जगाउनु पर्यो भनेर जागिरहेका छन् यिनी पुराना दलहरू। यसलाई कसरी हेर्नु भएको छ?
हेर्नु, सर्वप्रथम हामीले यो संसद विघटन भएको स्थितिलाई दुईटा एङ्गलबाट हेर्नुपर्छ। एउटा राजनीतिक एङ्गलबाट हेर्नुपर्छ। राजनीतिक एङ्गलबाट यो संसद विघटन भएको हो र जुन जेनजीको आन्दोलनको बलमा चाहिँ भइरहेको संसद आफै काम गर्न नसकेर कुनै पनि बडी फङ्सन गर्न नसकेर प्रधानमन्त्री चाहिँ सेनाको शरणमा जानु पर्ने अवस्था हो।
हो
अब तपाईँले पुरै कानुनी एङ्गल हेर्नुहुन्छ भने यो संविधान खारेज भएको छैन। यो संविधानको सबै प्रावधान मिट गर्ने हो भने त संसद विघटन गर्न मिल्दैन। त्यो चाहिँ मैले नै तत्कालीन केपी शर्मा ओलीले संसद विघटन गरे चाहिँ मुद्दा चाहिँ सर्वोच्च अदालतमा नजिर भएको छ, पछि अदालतमा दलहरूले पनि मुद्दा हाले होइन।
हो हो हो
त्यसकारण संविधानको धारा 76 को प्रावधान हेरेर होइन सरकार गठन अहिले पनि भएको होइन।
होइन।
अब योभन्दा पछि पनि अदालतले पनि यो अस्तिनको जस्तो सहजै संसद पुनर्स्थापना गरिदियो भने स्थिति असहज हुन्छ। हेर्नुहोस्,
अहिलेको समयमा यदि संसद पुनर्स्थापना गरिदियो भने देश अझै भयावह हुने अवस्था बन्न सक्छ।
होइन बन्न सक्छ, किनभने यही होइन एउटा हेर्नुहोस्, यही संसदबाट अर्को सरकार विकल्प आउने, यिनै राजनीतिक दलको नेतृत्वबाट विकल्प आउने भए त यत्रो आन्दोलन भएर उनीहरूलाई घर घरमा गएर पिट्ने लखट्ने काम हुँदैन थियो र जनताले, आम जनताले पनि त्यो चाहेका छैन।
आधारहरू के देख्नुहुन्छ त्यो?
अब यिनै काङ्ग्रेस एमाले माओवादीका नेताहरू आउन्, संसद बैठक बसाउन् र फेरि अर्को सरकार दिउन्, त्यो सरकारले हाम्रो हित गर्छ भन्ने कसैले पनि त्यो सोचेकै छैन।
चाहेका छैनन्, छैनन्।
अब अर्को कुरा हेर्नुहोस्, अदालतले पनि के गर्छ भन्दा कानुन, तथ्य, प्रमाण बाहेक उसले चाहिँ जनताको आवाजहरू, भर्डिकहरू पनि उसले विचार गर्छ।
हो
त्यो अदालत भनेको त एउटा जनताको पनि आवाज बोलिदिनु पर्यो होइन।
हो,
त्यस कारण संविधानकै रोहमा गएर मात्रै व्याख्या गर्दा त्यो पूर्ण हुँदैन होइन। संविधान त हेर्नु, संसद विघटन गर्न मिल्दैन, संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा म आफ्नै नजिरबाट नि देखिराखेको छु। तर राजनीतिक हिसाबमा र यो अहिले भएको सरकार गठन र राष्ट्रपतिका क्रियाकलाप, जेनजीको आन्दोलन हेर्नुहोस्, यहाँ त अदालतले
राजनीतिक हिसाबले पुनर्स्थापना गर्नु हुँदैन,
होइन हुँदैन। अर्को कानुनी रूपमा पनि के छ भन्दा आजको भोलि नै
तर कानुनले त नरोक्ला नि, हामी त कानुनी राज्यमा छौँ।
होइन, कानुनी राज्यमा छौँ त एउटा कुरा के छ भन्दा राज्यले पनि जनताका आवाजहरू, जनताका मुद्दाहरू कसरी उठेका छन् भन्ने कुरा एउटा हेर्छ।
मुद्दाहरू
अनि के छ भने संसद पुनर्स्थापना आजको भोलि गर्नुपर्ने कुरा पनि होइन होइन। अब राष्ट्रपतिले जसरी विघटन गर्नुपर्ने परिस्थितिले गरे हो होइन। अझ जेनजीहरूको आन्दोलन पूर्ण भइसकेका छैन, अझ अर्को रूपमा आन्दोलन उठ्छ कि भन्ने आशंका छ होइन। अनि दलका नेतृत्वहरू चाहिँ फेरि यो चुनावको प्रक्रियामा जान्छु भनिराखेका छन् एउटा अवस्था। त संसद पुनर्स्थापना भयो भने त
होइन। ओलीजीले त भनिसक्नुभयो हामी सबै एक ढिक्का हुनुपर्छ, संसद पुनर्स्थापना गर्नुपर्छ भनिसक्नुभयो।
हेर्नुहोस्, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री ओलीजीले भनेकै कुरा हुने भए त संसद विघटन पनि हुँदैन थियो यस्तो स्थिति।
होइन, ओलीजीको किन यसरी ढिपी तरिकाले अगाडि जसरी भए पनि हुनैपर्छ, मैले भनेको पुग्नै पर्छ, संसद पुनर्स्थापना हुनैपर्छ, आउनै पर्छ।
अब हेर्नुहोस्, अहिले एउटा रमाइलो परिस्थिति मलाई पनि लागेको छ। तत्कालीन अवस्थामा केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गर्नुभयो। त्यो बेलामा सबै बुद्धिजीवी समूह, कानुन व्यवसायी र दलहरू एकतिर हुँदा पनि केपी ओलीलाई त्यो संसद विघटन अहिलेसम्म पनि ठिक भन्ने लागिरहेको छ र उहाँले सरकारमा उनीहरूले संसद विघटनको औचित्य पुष्टि गरिराख्नु भएको छ।
हो हो हो
अब अहिले परिस्थिति यस्तो भइदियो कि उहाँ आफू चाहिँ संसद चाहिँ विघटन विरुद्ध अदालत जानुपर्ने अवस्थामा पुग्नु भएको छ।
हो,
हामी त्यो बेला संसद विघटन संविधान विपरीत भयो भने कानुन व्यवसायी होइन अथवा धेरै समाजका व्यक्तिहरू चाहिँ यो संसद विघटन भएको अब पुनर्स्थापित भयो भने झन् द्वन्द्व हुन्छ किन भनिराखेका छौँ भने देशले एउटा निकास चाहेको छ।
होइन? यहाँ हेर्नु संविधान संशोधनका कुरा छन्, त्यो तत्कालीन काङ्ग्रेस एमाले पनि संविधान संशोधन गर्छु भनेर आयो, उसले थ्रेसोल्डहरू संशोधन गर्न खोजेको थियो, आफू अझ संविधान त बलियो हुन खोजेको थियो। अहिलेको आन्दोलनले के खोज्यो भन्दा संविधानको धारा 74 को कार्यकारीको व्यवस्था प्रत्यक्ष कार्यकारी खोजेको छ। अनि तपाईँको हेर्नुहोस् भ्रष्टाचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन अनुसार कारबाही भएन भनिराखेको छ। अर्को संविधानको धारा 284 को जुन संवैधानिक नियुक्तिको प्रावधान छ, त्यो संविधान त हुने हो भने अहिले पनि कोही नियुक्त हुन पनि सक्दैन, होइन? अब त्यहाँ हेर्नुहोस् सभामुख, उपसभामुख, होइन, विपक्षी दलका नेता, अब यो सबै
आज सभामुख देवराज घिमिरेले र राजनीतिक दलका शीर्ष नेताहरूका सबैलाई बोलाएर छलफल गरिसक्नुभयो। अब अदालत जाने, के गर्ने, कता जाने त्यो भनेर छलफल गरिसक्नु भएको छ। सम्भवतः अब देवराज घिमिरे अदालत पुग्दै हुनुहुन्छ रिट लिएर। हिजो नै पुगिसके केही वकिलहरू 10 वटा भन्दा बढी रिट परिसकेका छन् सर्वोच्च अदालतमा। अब यी विषयहरूले कसरी स्थान पाउँछन्, के हुन्छ अब यसको अवस्था? अब जनता निकै त्रसित पनि छन्, आत्तिएका पनि छन्। एक हिसाबले जेनजीहरूले जसरी विद्रोह गरे, जुन जसरी एक हिसाबले आन्दोलन सफल पनि भयो, तर फेरि त्यसैमा विध्वंस पनि मचियो र हाम्रा केही भाइ बहिनीहरूले बलिदान पनि दिए। अबको यो परिस्थिति कसरी अगाडि बढ्ला?
अब हेर्नुहोस् एउटा अहिलेको विकल्प भने चाहिँ सरकारले पनि चुनाव गराउन सक्यो, होइन? अब सबै राजनीतिक दलहरूले सहयोग गरे, कुनै थप आन्दोलन गरेनन् अथवा तत्कालीन 23-24 गतेका घटनाका दोषीलाई कारबाहीको प्रक्रियामा जाँदा पनि दलहरूले चाहिँ त्यसलाई संविधान त कानुन त भने स्वीकार्नु पर्यो एउटा, होइन? अनि जेनजी पक्षको माग पनि सम्बोधन हुने अवस्था भयो र चुनाव भयो भने एउटा निकास त्यही हो। अब दोस्रो निकास भने के भने अब योबाट पनि थप स्थिति बिग्रिन नदिनलाई राजनीतिक दलहरू संयमित भएर अहिलेको सरकारलाई सहयोग गर्नु पर्यो, किनभने यो त नागरिक स्तरको सरकार हो, कुनै दलको सरकार होइन र यो विशेष परिस्थितिमा बनेको सरकार हो,
होइन, चुनावमा हामी भाग लिँदैनौँ भन्ने कुरा आइसके
होइन? चुनावमा भाग नलिने भन्यो भने त तपाईँको हेर्नुहोस् मुलुकलाई अब ओलीजीहरूले त थप मुठभेडतर्फ लाने र एउटा अस्थिरतातर्फ धकेल्ने कामै गर्ने प्लान भइरहेको छ। किनभने हेर्नुहोस् लाज मर्दो हो, होइन? अब हिजो चाहिँ सरकार चलाउन नसकेर यहाँ कसैले अविश्वास प्रस्ताव ल्याएर प्रधानमन्त्री चाहिँ फेरिया हो र होइन नि, होइन?
होइन,
आन्दोलनको बलमा फेरिया। त्यस कारण यो क्रान्ति आन्दोलन भन्याले चाहिँ कुनै संविधान कानुन अनुसार काम गर्ने भए विश्वका कुनै पनि राष्ट्रमा रेगुलेसन भन्ने चिजै हुँदैन थियो। त्यो संविधान कानुनले बसेर गर्ने भए त होइन आन्दोलन कुनै क्रान्ति भने त जन्ममा हुँदैन। त्यस कारण क्रान्तिले त्यो संविधान हेर्दैन, संविधान फ्यालिदिन्छ क्रान्तिले।
जुन तर यो आन्दोलन जुन क्रान्तिले जुन यही संविधानमै रहेर बस्यो नि त, रोकियो। तर यो संविधान फालेर अन्तरिम संविधान जारी गर्नुपर्ने थियो या अन्तरिम शासन विधान जारी गरेर चाहिँ अगाडि बढेको भइदिए यी टाउके नेताहरूको टाउको हल्लाउनेसम्म पाउने थिएनन् भन्ने कुरा आएको छ।
हो त्यो त
तर टाउको अहिले त हल्लाउन थाले, उफ्रिन थाले, गुन्डा राज मचाउन थाले।
यो तपाईँले सोधेको प्रश्न चाहिँ मैले त्यही 23 गते आन्दोलनको बेलुका नै कतिपय सञ्चार माध्यममा भने हो। यो संविधानका कतिपय धाराहरू कि निलम्बन गरेर जानु पर्थ्यो राष्ट्रपति मार्फत, होइन? त्यहाँ अहिले ती धाराहरू निष्क्रिय हुन्थ्यो, होइन?
हो
त्यसमा अब अदालतका देखि लिएर धेरै संरचना पुनर्संरचना गर्नुपर्ने कुरा पनि माग उठिराखेका थिए।
थियो,
अथवा चाहिँ अन्तरिम संविधानका यही संविधानका कतिपय व्यवस्थाहरूलाई चाहिँ अहिले निलम्बन गरेर एउटा अन्तरिम संविधान जारी गरे भए यो थप स्थिति आउँदैन थियो। अब अहिले संविधान पल्टाएर हेर्ने हो होइन भने त उयो अहिले चाहिँ मलाई हाँस उठ्छ, केपी शर्मा अहिले हामी नै सरकारमा छौँ भने जस्तो कुरा गर्नुहुन्छ। संविधानै पल्टाएर हेर्ने भने त संसद पुनर्स्थापना नि हुन्छ चाहिँ, अनि सरकारै त्यही हुन्छ भने अनि छोडेर किन भाग्या त? यो त क्रान्तिले गर्दा भाग्या हो नि त, होइन? राष्ट्रपति सेनाको शरणमा जानुपर्ने, प्रधानमन्त्री जानुपर्ने, अनि तपाईँको आग लागेको घटना त्यो रोक्ने कसको थियो? तत्कालीन सरकार प्रमुखको दायित्व थियो अथवा तत्कालीन सुरक्षा निकायको थियो। उनीहरू सबै फेलियर भएर कुनै संरचना जोगाउन सकेनन्, आफै प्रहरीहरू हात उठाएर भाग्नु पर्ने अवस्था छ। अब त्यस्तो क्रान्तिको कुरा चाहिँ कुनै पनि नदेखे जस्तो गरेर संविधान संविधान भनेर त्यही अनुसार चाहिँ देश अगाडि बढ्दैन। किनभने संविधान त हरेक बेला बेलामा परिवर्तन यहीँ पनि भएका छन्, होइन? तपाईँको 47को संविधान परिवर्तन भयो, होइन? अब 63 को अन्तरिम संविधानपछि अहिले 72मा अर्को संविधान आयो, त्यहाँ कतिपय प्रावधान छन्। अब संविधान 19 सालको संविधान संशोधन भयो, संविधान त जनताले चाह्यो भने फालिदिन्छ नि त, अर्को संविधान बनाउनु पर्छ, होइन?
फाल्छन्।
अब वैधानिक सरकार, अस्तिको सरकार त वैधानिक हो नि, वैधानिक सरकार जनताले फ्यालिदिए, तपाईँहरू किन छोडेर जानुभयो त?
हो हो
तपाईँहरू त कुर्सीमा बस्दा वैधानिक हुनुहुन्थ्यो, संविधान सम्मत हुनुहुन्थ्यो, अनि संविधान र कानुनको कुरा गर्ने मान्छे छोडेर किन हिँड्या त? सरकार चलाएर घटनामा संलग्नलाई नियन्त्रण गर्न सक्नु पर्थ्यो, कारबाही गर्न सक्नु पर्थ्यो, राज्य संयन्त्र तपाईँहरूसँग थियो, सक्नुभयो सक्नु भएन। त्यस कारण आफू चाहिँ असफल हुने अनि गएर चाहिँ अब जम्मै चाहिँ दोष चाहिँ आन्दोलनकारीलाई दिने, त्यसमा पनि यो षड्यन्त्र भयो, यसले षड्यन्त्र गर्यो, षड्यन्त्रकारीलाई समाउनु सक्नु पर्थ्यो, कारबाही गर्न सक्नु पर्थ्यो। राज्यका हरेक संयन्त्रहरू छन्, गुप्तचरदेखि सबै होइन।
छन्।
अनि प्रत्यक्ष फेरि यो षड्यन्त्र भने पनि एउटा हौवा पिटाइया छ। 23 गते गोलीकाण्ड भएपछि मात्रै यो घटना भएको छ, देशभरि मान्छे उठेका छन्, यो काठमाडौँ केन्द्रित एक ठाउँमा जम्मा भएका छैनन् होला, विभिन्न स्वार्थ समूहका त्यहाँ इन्ट्रेस्ट होलान्, काहीँ अब भनौँ भारतीय इन्ट्रेस्ट होलान्, जियो पोलिटिक्स चाइनाका मान्छे होलान्, ती कुरा ती पक्षधर होलान्। तर त्यो अवसर कसले दियो त भन्दा 23 गते केपी शर्मा ओलीले अबोध बालबालिकालाई गोली हानेपछि त्यो अवसर आएको होइन।
ओलीले नै हानेका हुन्।
होइन, अब ओलीले भने चाहिँ हेर्नुहोस्, कुनै पनि घटनामा प्रचण्डले आफै मान्छे मारे होइन नि त, मान्छे मार्ने त उनीहरूको डिजाइन अथवा उनीहरूको नेतृत्वको जिम्मा लिनुपर्छ भने जस्तै हो। सरकारको नेतृत्व गृहमन्त्री प्रधानमन्त्रीले लिनुपर्छ नि, उनीहरूले होइन भन्छन्, हामीले गोली हाने होइन भन्छन्। त्यसो भए त विश्वमा कुनै पनि तानाशाहले चाहिँ मान्छेलाई त्यो झुन्डाउँदा मृत्युदण्ड दिँदा नि त अर्को मान्छे लागेको हुन्छ, आफैले त कसले गर्छ र? त्यो गर्न लाउनेलाई पो क्रूर शासकले पनि सिधै गएर त्यो मान्छेलाई आफैले मार्दैन नि त, सेना लाएर मार्छ, पुलिस लाएर मार्छ। त्यस कारण त्यसको जिम्मा त लिनुपर्छ।
तर यो हजुर यो समयमा संसद पुनर्स्थापना भयो भने अहिले जुन जसरी जेनजीको आन्दोलन र जुन जेनजीको विद्रोहबाट जुन सरकार गठन भएको छ, अन्तरिम सरकार, जेनजीका मागहरू पुरा हुन्छन् हुँदैनन् त? अब यदि यो समयमा संसद पुनर्स्थापना भयो भने त्यो जेनजीहरूको माग के हुन्छ अवस्था?
होइन, संसद पुनर्स्थापना अहिले तत्काल हुँदैन। संसद पुनर्स्थापना भयो भने कुनै पनि माग पुरा हुँदैन, किनभने त्यहाँ संसदमा सुन्नुहोस्, दुई तिहाईबाट संविधान संशोधन गर्नुपर्छ, दुई तिहाई बहुमत
संसद पुनर्स्थापना भयो भने हाम्रा जेनजीहरू पनि जाने अब बाटो बन्छ कि बन्दैन?
बन्दैन। संविधानले त जेनजीहरूलाई चिन्दैन, संविधान कानुनले त संसदलाई चिन्छ होइन, त्यहाँ चाहिँ संसदलाई चिन्छ, त्यहाँ भएका संयन्त्रलाई चिन्छ। अनि जेनजीहरू त आन्दोलनरत पक्ष हुन्, त्यसकारण आन्दोलनरत पक्षको माग सम्बोधन गर्न कानुन संविधान भन्ने हो भने त हेर्नुहोस्, सशस्त्र द्वन्द्वमा रहेको माओवादी जुन सहमति गरेर आयो नि, त्यहाँ संविधानका कतिपय प्रावधान विपरीत सम्झौता भएको छ होइन। त्यहाँ चाहिँ अब कतिपय ती हत्या हिंसाका घटनामा आम माफी दिने कुरा भएको छ, टिआरसी विधेयक बनाएको छ, सत्यनिरूपण मेलमिलाप आयोग बनाएको छ। त्यसकारण सबै आन्दोलनका माग चाहिँ संविधान कानुन त बसेर सम्बोधन नै हुँदैन र आन्दोलनहरू संविधान कानुनका परिधिमा भित्र रहेर कुनै पनि आन्दोलन हुँदैनन् होइन। त्यो आन्दोलन हुने भने त आन्दोलन भनेको अर्थै भएन, औचित्य भएन। र जनतामा निहित सार्वभौम सत्ता भनेको के हो भने हेर्नुहोस्, एउटा ब्यालेटबाट मतदानबाट उनीहरूले व्यक्त गर्छन्, अर्को सडकमा आएर व्यक्त गर्छन्। सडकमा आएर व्यक्त गर्नु भनेको चाहिँ सबभन्दा खतरा हो। अब भोलि राज संस्था चाहियो भने सबै सडकमा आयो भने त राज संस्था पनि पुनर्स्थापित हुन्छ त, संविधानमा व्यवस्था छैन भने कहाँ हुन्छ? त्यस कारण हेर्नु, संविधानले चाहिँ एउटा धेरै धारा अहिले पनि डिरेल भइसकेको अवस्था छ। हेर्नुहोस्, अहिलेका प्रधान न्यायाधीश
यसको मतलब यी एमाले काङ्ग्रेसका ठुला दलका नेताहरूले परिवर्तन चाहँदैनन्, जेनजी युवाका मागहरू चाहँदैनन् भन्ने कुरा स्पष्ट छ है।
बस त्यही भएर उनीहरू त यिनीहरूलाई
यदि संसद पुनर्स्थापना गर्ने भने परिवर्तनको सम्भावना देखिँदैन।
छैन, उनीहरू त यिनीहरूलाई आतङ्ककारी घोषणा गरेर संसद पुनर्स्थापना भयो भने तपाईँको बालेनदेखि सुदन गुरुङदेखि सबै जेनजीहरूलाई कारवाही गर्न हिँड्छन् नि यिनीहरू त।
संसद पुनर्स्थापना भयो भने त्यो सम्भव छ? बालेन, सुदन गुरुङ यिनी सबै पक्राउ पर्छन्?
हेर्नुहोस्, अब सुन्नुहोस् न, अहिलेको सरकार जो जेनजी पक्षको सरकार छ, यो हुँदा त यिनीहरू चाहिँ सत्ताबाट बाहिर यत्रो फुर्ती गरिरहेका छन्, यत्रो दम्म देखाइरहेका छन्, हाम्रा कार्यकर्ता छ उठाउँछु भन्छन्। उनीहरू गलत गर्ने, उनीहरूका चाहिँ नेताले भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति आर्जन गर्ने, उनीहरूका नेताका जीवनशैली राजनीतिक ठाँटका हुने, अनि त्यहाँबाट सडकमा आएर निहत्था बालबालिका आफ्नो साधारण माग भ्रष्टाचार नियन्त्रण गरेर सामाजिक सञ्जाल बन्द नगर भने आरमा गोली हान्ने, अनि तिनैका कार्यकर्ता सडकमा आउने भने त्यो लाजको पसारो होइन हो।
हो,
अब अहिले ओलीलाई त हेर्नुहोस्, एकम लज्जा परित्यागम सर्वत विजयता भन्छ क्या। एउटा लाज भन्ने कुरा छोडिदियो भने मान्छेले संसार जित्छ अरे, किनभने लाज सरमै छैन भनेपछि त जे गरे नि भयो। त्यस कारण अहिले हेर्नुहोस्, अहिले देख्यो त सेनाले रेस्क्यु गरेर गएर 5 मिनटसम्म रेस्क्यु नगरे मलाई मार्थे भनेर आफै बोल्ने प्रधानमन्त्री होइन?
त्यो गुण ओलीमा देखियो भन्नुभयो।
अनि यहाँ चाहिँ गुन्डुमा आएर ठुल्ठुला कुरा गरेर म चाहिँ कोहीसँग डराउन्न र नडराउने छोडेर किन हिँड्या त? अनि अर्को कुरो उही संसद,
गुन्डुमा गुन्डा आतङ्क मचिरहेको छ भन्ने कुरा आएको छ, के हो यो?
हजुर
गुन्डुमा गुन्डा आतङ्क मचिरहेको छ अरे।
होइन, यो त मेरो यहाँ नजिकै पर्छ, त्यहाँ त्यस्तो अब आतङ्कैको स्थिति छैन, तर उहाँहरूले यहाँबाट जसरी गर्जन गर्नुभएको छ त्यो सुहाउँदो चाहिँ छैन
कसका बाउको होइन, ओलीजीलाई पक्रन सक्ने कसैको तागत छैन।
होइन। हेर्नुहोस्, अब कुनै पनि राज्य संयन्त्रले कि तत्कालै आन्दोलन पक्ष हाबी भएको बेलामा तत्कालै पक्राउ गरेर यो मुद्दा चलाउन सकिन्थ्यो। त्यहाँ चाहिँ हाम्रो अब गृहमन्त्री प्रधानमन्त्रीले ढिला गर्नुभयो, त्यस कारण रात रह्यो अग्राग पलायो भन्ने उखान यहाँ पनि चरितार्थ भयो र एक महिनापछि उनीहरू आफै सलबलाउन थाले, उनीहरू टाउको उठाउन थाले। अब अहिले पनि हेर्नुहोस्, कानुन त भोलि आयोगको प्रतिवेदन आउला, छानबिन समितिको प्रतिवेदन आउला, अथवा अरू कुनै घटनामा अथवा कुनै सम्पत्ति शुद्धिकरणदेखि कुनै पनि कुरामा चाहिँ त्यहाँ दोषी भयो भने कानुनले कारबाही गर्छ र त्यो विषयमा चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीले खुट्टा कमाउनु भयो, कमाए भने चाहिँ फेरि उनीहरूलाई पनि यो जेनजी पुस्ता अथवा आम नेपाली जनताले रुचाउँदैन।
हो हो हो।
त्यो कुरा उहाँहरूले पनि प्रश्न बुझ्नुपर्छ र आन्दोलनरत पक्षको नेतृत्व गरेर आइसकेपछि उहाँहरूमा त्यो आँट, हिम्मत र साहस हुनुपर्छ र कानुन अनुसार गर्ने प्रक्रियामा चाहिँ यो हो भनेर छोड्न मिल्दैन। त्यसलाई कानुनी प्रक्रियामा लाँदा जोसुकै परे नि पक्रिनु पर्ने, थुन्न पर्ने अवस्था आउन सक्छ र त्यो अवस्था आउँदैन भन्ने नै कुरा चाहिँ होइन, तर अब प्रक्रियागत रूपमा
तर ओलीजीलाई पक्राउ गर्नको लागि जुन 23 र 24 गतेको विध्वंस घटनालाई नै हेर्नु पर्दैन भन्ने कुरा पनि आइरहेको छ क्या। योभन्दा पहिलाका विषयहरू चाहिँ केपी ओलीको केसमा चाहिँ गिरिबन्धु टी स्टेट नै घेरिरहेको छ, रमेश लेखकलाई भिजिट भिसाले घेरिरहेको छ, गिजाइरहेका छन् रे यिनीहरू।
ठिक छ। ती मुद्दाहरू पनि बिस्तारो अब अनुसन्धान होलान्
केही दिन अगाडि गृहमन्त्री ओम प्रकाश अर्यालजीले भन्नुभयो यो गिरिबन्धु टी स्टेटमा ओलीजीको विरुद्धमा जाहेर दिनु पर्यो, अनि त्यसपछि वास्तविक पीडितले दिनु भने यो प्रक्रिया चाहिँ अगाडि बढ्नुभयो, बढ्छ भन्नुभयो। तर यो विषयमा एउटा सरकारवादी मुद्दा पनि हो र उहाँले आफैले पनि बहस गर्नुभएको, यो कारणले पनि के यो जुन उहाँले दिनुभएको अभिव्यक्ति कसरी लिनुहुन्छ तपाईँले?
होइन। हेर्नुहोस्, ओमजीले त त्यो गिरिबन्धु प्रकरणको मुद्दा नै आफै हाल्या हो होइन, अनि त्यसमा चाहिँ एउटा पहल गरे हिसाबले
हो, तर जुन मुद्दा आफैले हाल्नुभयो तर अहिले चाहिँ जनतालाई त्यही आलटाल गरिरहनु भएको छ कि
होइन। यसमा यस्तो छ हेर्नुहोस्, अब कानुन त
सरकारवादी मुद्दालाई पनि आलटाल गर्न मिल्छ र भने?
होइन, यो अब सरकारवादी मुद्दा त प्रहरीले अनुसन्धान गरेर चलाउन सक्छ। अब तर यसमा के छ भन्दा नीतिगत निर्णयका कुराहरू छन्। त्यहाँ मन्त्री परिषदले निर्णय गरे विषयमा गिरिबन्धुमा भ्रष्टाचार भयो भनेर कुरा उठ्या हो।
हो
अब मन्त्री परिषदको निर्णय विरुद्ध चाहिँ अब आधिकारिक निकाय तपाईँको होइन, अब अख्तियार लगायत ठाउँमा उजुरी पऱ्यो भने त्यसले उठान गर्ने हो।
हो
अब अख्तियारमा नि त्यो विषय अहिले उठान हुने ठाउँ छैन।
हो हो
अब प्रहरीले चाहिँ कुनै पनि अब ठगी अथवा फौजदारी अभियोगका घटना भएको छ भने त्यसकोबाट अनुसन्धान गर्ने हो होइन।
हो
अब यसकारण यो गिरिबन्धु टी प्रकरण चाहिँ फौजदारी भन्दा पनि त्यहाँ भ्रष्टाचारका कुरा जोडिएर आउँछ।
आउँछ।
त्यसमा कुनै नीतिगत निर्णय भएको छ भने त्यो भ्रष्टाचारको दायरामा आउँछ। त्यसकारण भ्रष्टाचार निवारण ऐन 59 अनुसार चाहिँ त्यसलाई अख्तियारले अनुसन्धान गरेर मुद्दा बढाउनु पर्ने हुन्छ होइन।
हो हो।
अब अर्को क्रिमिनल कुरा चाहिँ छ भने त्यो पुलिस प्रहरीले अनुसन्धान गर्ने कुरा हो। अब अहिले यो जुन 23 गतेको घटनाको पनि जुन छानबिन आयोग बनाएको छ,
जुन छानबिन आयोगले बाटो पनि खोल्दैसकेको छ, फौजदारी अभियोगमा पक्राउ गर्नको लागि हाम्रो प्रतिवेदन नकुर्नु होला भनेको छ।
ठिक छ।
कसको आदेश कुरेको छ यो सरकारले? कसको आदेश, कसको त्यो बोलीमा पर्खाइमा बसिरहेको छ यो गृहमन्त्री ओम प्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्की?
अब हेर्नुहोस्, होइन अहिले त हेर्नुहोस् राष्ट्रिय रूपमा गृहमन्त्री प्रधानमन्त्रीलाई यत्रो रेभुलेसन आन्दोलन पछिको सरकार बनाएको छ, उनीहरूलाई दबाब छैन, बरु पक्रिनुको लागि दबाब छ, नैतिक दबाब छ।
कसैको दबाब छ? त्यो आँट हिम्मत किन छैन? आँट हिम्मत किन छैन यिनीहरू?
अब त्यो आँट हिम्मत
सडकबाट पठाएकाहरूले आँट हिम्मत गर्दैन भने कसले गरिदिने? जनताको पक्षमा मुद्दा उठाउँदैन भने कसले उठाइदिने अब?
हो फेरि जो जनताको पक्षमा बोलिराखेका छन् र यस्ता
हो, हिजोका दिनमा त यही प्रधानमन्त्री, यही ओम प्रकाश अर्याल जनताका मुद्दाहरू, भुइँ मान्छेका मुद्दाहरू उठाउने व्यक्तिहरू हुन् नि यिनीहरू।
अदालत लिएर गएका हुन्, गिरिबन्धु प्रकरणका मुद्दा पनि उठाएको हो, लोकमान सिंह कार्कीलाई पनि कानुनी प्रक्रियामा लगेर पदमुक्त गराएको हो।
हो,
अब यस्तो व्यक्तिहरूले
के हामीले हिजोको ओम प्रकाश अर्याल आज गृहमन्त्री ओम प्रकाश अर्याल फरक देख्नुपर्ने हो? हिजोको सुशीला कार्की र आजको सुशीला कार्की फरक फरक हुन् यिनीहरू?
तर एउटा चाहिँ तपाईँको हुँदो रहेछ, पदमा हुनु र नहुनु र कथनी र करणीमा चाहिँ फरक हुँदो रहेछ भन्ने कुरा हामीले धेरै व्यक्तिका तथ्यहरूबाट देखिया छ होइन। अब जस्तो यसमा पनि त्यो नहोस् भनेर मैले पनि पर्सनल पनि उहाँहरूलाई भनेको छु र सार्वजनिक सञ्चार माध्यममा पनि भनेको छु।
खबरदारी गरिरहनु भएको छ।
तर जे नसोचेको थियो त्यही भयो के,
उहाँहरूले होइन, उहाँहरूलाई चाहिँ यो
जे नहुनु थियो भयो के।
कुनै पनि भ्रष्टाचारका मुद्दाहरू अगाडि नबढाउन र जेनजीका मागहरू सम्बोधन गर्ने गरी नजानलाई छुट्टै छैन। त्यो भने चाहिँ के भने जेनजीप्रति पनि धोका हुन्छ।
हो,
र हेर्नुहोस्, त्यो अवस्थामा यो सरकार गयो भने भोलि कथम कदाचि चुनावपछि चाहिँ काङ्ग्रेस एमालेको सरकार बन्यो अथवा चाहिँ भोलि केही गरी कथम कदाचि संसद पुनर्स्थापना भयो भने त उनीहरू चाहिँ उल्टो चाहिँ फस्ने कारबाहीको दायरामा आउने प्रक्रिया हुन सक्छ।
तपाईँको विज्ञताले के भन्छ, यो अहिलेको अन्तरिम सरकार चाहिँ वैधानिकता छ या छैन?
हेर्नुहोस्, सरकार त जहिले पनि वैधानिक हुन्छ। सुन्नुहोस्, यो सरकारलाई सुन्नुहोस् न, होइन संविधान होइन,
अवैधानिक भयो रे, काम छैन रे, यो हाउको सरकारले लखट्नुपर्छ, यो हामीलाई केही टेर्दैन, यो मान्दै मान्दैनौँ सरकारले।
यो सरकार चाहिँ संविधानको ट्र्याकबाट बाहिर गएर गठन भएको छ, त्यो कुरा मैले पनि बोलिरहेको छु होइन। संविधानको ट्र्याकबाट बाहिर गए पनि सरकार गठन गर्ने त कसले हो? सुन्नुहोस्, राष्ट्रपति अनि यहाँको सुरक्षा निकाय र सेनाहरूले यो सरकारलाई मान्यता दिएको छ, यसलाई अन्तर्राष्ट्रिय पनि मान्यता छ।
हो
अनि यो चुनावी सरकार हो, चुनाव गर्नको लागि आएको सरकार हो र 23 गते 24 गतेको घटनाका दोषीहरूलाई कारबाही गर्ने पनि यसले अधिकार राख्छ।
हो
भ्रष्टाचार नियन्त्रणको माग लिएर जसरी जेनजी सडकमा आएको थिए, त्यो भ्रष्टाचारलाई कारबाही गर्ने पनि यसले अधिकार राख्छ होइन।
हो,
त्यस कारण यो एउटा आन्दोलनपछिको शक्तिशाली सरकार हो र यसमा असीमित अधिकार छ, सडकबाट उठे आवाज सम्बोधन गर्ने यससँग अधिकार छ।
यो सरकारले जुन जेनजी युवाहरूको प्रत्यक्ष कार्यकारीको राष्ट्र प्रमुखको नेतृत्वमा चाहिँ निर्वाचन हुनुपर्ने माग छ, यो संविधानले, यो सरकारले त्यो म्यान्डेट देखाउन सक्छ? त्यो म्यान्डेटमा पुग्छ?
हेर्नुहोस्, त्यो त अहिले प्रधानमन्त्री सुशीला कार्कीले नै हामी निर्वाचनपछि गर्छौँ भनिसक्नुभयो। त्यसमा मैले सुरुदेखि एउटा के मत राखेको थिएँ भने त्यही अवस्थामा समझदारी हुँदा सेना राष्ट्रपति सबैसँग समझदारी हुँदा चाहिँ जुन शासकीय स्वरूपको संविधानको धारा 74 को व्यवस्थालाई पनि निलम्बन गरेर हामी प्रत्यक्ष कार्यकारीमा जान्छौँ भन्ने सम्झौता जेनजी पक्षले अथवा यो सरकार बन्दा त्यो गरे भए अहिले त्यो पक्षमा जानलाई एउटा लिगल्ली बाटो खोल्थ्यो।
खोल्थ्यो,
अहिले पनि सबै पक्ष बसेर होइन अथवा जेनजी पक्षको दबाब स्वरूप चाहिँ राष्ट्रपति निर्वाचन आयोग सबै सहमत भयो होइन, दलहरू पनि हो जानी जसरी अहिले संविधान संशोधन गरेर संसद पुनर्स्थापना गरेर हामी जाने भनेको छ नि, सबै सहमत भए त भइहाल्छ त, अहिले पनि हुन्छ नि, खुल्छ न।
सम्भावनाका ढोका खुल्न सक्छन्।
अहिले पनि सबै दलहरू बसेर जेनजीको माग सम्बोधन गर्ने हो, हामी प्रत्यक्ष कार्यकारीको चुनाव गराउने भने निर्वाचन आयोगले त्यही चुनाव गराउँछ। त्यो चुनावलाई सबैले मान्यता दिएपछि त प्रत्यक्ष कार्यकारी त हुन्छ। तर यहाँ चाहिँ के भने हलो अर्काएर गोरु चुट्ने काम सबैले गरिरहेका छन्, बाहिर भनेका छन्, तर शीर्ष दलका ठुला दलका शीर्ष नेताहरू प्रत्यक्ष कार्यकारी चाहँदैनन्। पहिलो कारण उनीहरू प्रत्यक्ष कार्यकारी व्यवस्था भयो भने निर्वाचन हार्छन्, त्यो आङ्कलन देशभरिबाट प्रस्तुत भइसकेको छ र जेनजी पक्षको त्यो आन्दोलनबाट पनि उनीहरूले त्यो सङ्केत पाइसकेका छन्।
हो
उनीहरूले इतिहासमै जीवनमै कहिले कल्पना नगरे चिज उनीहरूलाई भइछ।
हो
हेर्नुहोस्, त्यस्ता शीर्ष नेता सुरक्षा घेरा कुटाइ खाएका छन्। अनि प्रधानमन्त्री दुई तिहाई नजिकको प्रधानमन्त्री भनेर दम्म बोक्या केपी शर्मा ओली अहिले आएर गुन्डुमा बस्नु परे अवस्था छ होइन।
हो, परेको छ।
त्यस कारण सुरक्षा समेत कसले गर्ने भन्नु परे अवस्थामा अब उनीहरू चाहिँ प्रत्यक्ष कार्यकारी चाहँदैन नि एउटा। अर्को सङ्घीयता होइन चाहिँ के छ भन्दा विभिन्न अब जात जातिका मुद्दा उठ्छन् भनेर यो सङ्घीयता खारेज गर्न पनि दलहरू जस्तो अब त्यसमा त विशेष गरी माओवादी अध्यक्ष प्रचण्डजीले चाहिँ त्यसलाई उठाइराखेका भएर माओवादीले त्यो चाहँदैन।
हो हो,
अर्को समानुपातिक निर्वाचन प्रणाली लगायत जुन अब अरू संविधान संशोधनको कुरा छन्, यो एकमुष्ट नभई अथवा आफैले गर्न उनीहरूले खोजेका छन्।
हजुर,
त्यसकारण उनीहरूको एउटा चाहना दलहरूको अहिले पनि संसद पुनर्स्थापना भइहाल्यो भने फेरि हामी पहिलाकै जसरी आउँछौँ हालिमुहाली गर्छौँ, त्यो दिवा सपना चाहिँ उनीहरूले नदेखे हुन्छ।
हो।
अब त्यो संसद पुनर्स्थापना भए पनि यही सिस्टममा देश जाँदैन। हेर्नुहोस्, अर्को क्रान्ति हुन्छ, अर्को आन्दोलन हुन्छ, त्यो लेखेर राखे हुन्छ उनीहरूले पनि।
मिराज ढुङ्गानाले भनिसके देशभरिका युवाहरू हामी एकताबद्ध भइसकेका छौँ, एकजुट भइसकेका छौँ।
कल्पना
यो अन्तरिम सरकारमा रहेका प्रधानमन्त्री गृहमन्त्रीलाई पनि धुलो चटाउन नपर्ला भन्ने तरिकाले दिइरहेका छन् सडकबाट एउटा खबरदारी रूपमा।
होइन, त्यसमा त दुईटा छ। एउटा हेर्नुहोस्, अहिले यो आन्दोलन चाहिँ सिद्धिसकेका पनि छैन। फेरि आन्दोलनपछि जुन भ्याकुमको अवस्था भयो त्यहाँ विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वले पनि खेल्छन्। यो यस्तै बेलामा देश अस्थिर हुने हो
कतिले भन्दैछन् देश नै अरूको कब्जामा छ भन्ने कुरा गर्दैछन् कि अहिले सरकारमा रहेका यी मन्त्रीहरू पनि कसैको इसारामा मात्रै नाच्छन् यिनीहरू, नत्र भने जब अरूले इसारा गर्दैनन् तब यिनीहरू लिन पनि सक्दैन भन्ने कुरा आइरहेछ नि त।
होइन। हेर्नुहोस्, होइन, हेर्नुहोस्, म चाहिँ अब सुशीला कार्कीजी, ओमप्रकाश अर्यालजीहरूसँग नजिक भएर काम पनि गरे हिसाबले के देख्छु भन्दा उनीहरू डेमोक्रेटिक लाइनमा छन्।
हो हो।
प्रधानमन्त्री, गृहमन्त्री लगायत अहिलेका सरकारहरू चाहिँ यो व्यवस्थै जाओस् होइन भन्नेमा छैनन्। उनीहरू यो व्यवस्था पनि बचोस् र यो क्रान्तिकारीको माग सम्बोधन होस् भन्ने लाइनमा छन्। अरू एक पक्ष जस्तो दुर्गा प्रसाई लगायत राजावादी एउटा पक्ष जेनजी चाहिँ यो संविधान पनि जाओस् होइन, यो व्यवस्था पनि जाओस् र बरु संवैधानिक राजा आओस् भन्ने छन्। यो वार चाहिँ अब चल्ने अवस्था सिर्जना भइरहेको छ। यो कार्तिक पछि जुन दुर्गा प्रसाईले चाहिँ आन्दोलन गर्छु भनेका छन् जेनजी पक्षलाई लिएर, त्यो आन्दोलन अलि व्यापक गयो भने त फेरि के हुन्छ भन्दा यहाँ अलिकति मुठभेडको अवस्था आउन सक्छ दलहरू।
तर जेनजी उमाल त चाहेका छैनन् नि राजा, देख्नुभयो नि।
हो, अब त्यहाँ जेनजी पनि हेर्नुहोस् धेरै थरी छन्।
अहिले त जेनजी त के अरे माओवादीका जेनजी, काङ्ग्रेसका जेनजी, एमालेका जेनजी, सबै जेनजी देखा परेका छन्।
हो, धेरै थरी छन्।
अहिले त राजावादीका जेनजी, यसका जेनजी, सबै मै जेनजी मै सबै होइन।
हो, त्यस कारण जेनजीले के चाहेका छन् के चाहेका छन्, जेनजी वास्तवमा आफै एउटा पुस्ता हो, त्यो सङ्गठित रूपमा उनीहरू यो क्रान्ति गर्न आएका पनि होइनन् धेरै।
तर जेनजीको नाममा यसरी विभिन्न आफ्नो सङ्गठन खोल्दै आफ्नो खोल्दै अगाडि बढ्दै गर्दाखेरि देशलाई झनै अस्थिरतातिर धकेल्ने अवस्था बन्दैन र?
हो, त्यसको लागि त सरकारले के गर्नु पर्यो भन्दा यो सरकारलाई सुशासन कायम राख्न र उसले जुन संविधानका जति
अब यो अझै पनि सुशासन कायम राख्न सक्छ। अहिले त भन्न थालिसके गृहमन्त्री ओम प्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्की यिनी फेलियर भइसके।
होइन यस्तो छ अब।
यो समयमा संविधान फेल भयो, दल फेल भयो, नेता फेल भयो, सबै फेल भए, अन्तिम सरकारले पनि फेल हुने काम गर्यो, फेलरको अवस्था छ।
हो, हेर्नुहोस्, यो सबै फेलियर भयो भने त यो व्यवस्थै फेलियर भयो त होइन। त्यो अवस्थातर्फ जान दिनुहुन्न र यही सरकारले सुशासनमा पनि अब्बल भएर आउनुपर्छ र यिनीहरूले चाहिँ 23-24 गते घटनाका दोषीलाई पनि कारबाहीको प्रक्रिया, विशेष गरी 23 गते गोलीकाण्डको त्यो अभियुक्त अब जुन आदेश दिनेहरूलाई त्यहाँ चाहे सिडिओ हुन्, गृहमन्त्री हुन्, प्रहरी प्रमुख हुन्, प्रधानमन्त्री हुन्, उनीहरूलाई पनि एउटा कानुनी कठघरामा ल्याउन हिम्मत गर्नुपर्छ एउटा।
हो हो हो
दोस्रो, भ्रष्टाचारको मुद्दामा चाहिँ जसरी निर्मम भएर योभन्दा अगाडिको सरकारले कारबाही गर्न सकेन, त्यो चाहिँ यो सरकारले आँट र हिम्मत देखाउनु पर्छ।
हो।
र
हवस् वकिल साहब, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार व्यक्त गर्छु।